अधिवेशन बनाउने समिति बनाइएको थियो। त्यो समितिमा म पनि थिएँ। त्यो समितिको सुझाव अनुसार चुनाव भएन भने मङ्सिरमा महाधिवेशन गर्ने निर्णय भएको थियो र चुनाव भयो भने कार्य सम्पादन समितिले र कार्य समितिले जेठमा चुनाव गर्ने भनेर निर्णय भइसकेको कुरा हो। तर चुनावपछि महाधिवेशन गर्नको लागि कुनै पनि नेतृत्वले चासो देखाएन र महाधिवेशन नगर्नेतिर गएपछि त्यहाँपछि पनि विभिन्न बैठकमा महाधिवेशन गर्नुपर्छ भनेर धेरै आवाज मैले उठाएँ र के निष्कर्षमा पुग्यो, महाधिवेशन हुने लागेको छैन। पार्टीको परिस्थिति के भयो गएको निर्वाचनमा, उपनिर्वाचनहरूमा हामी सबैलाई थाहा छ र अझै यही परिस्थितिमा गयौँ भने स्थानीय निकायसम्म उम्मेदवार नपाउने स्थिति हुन थालिसकेपछि अब हामीले केही न केही गर्नुपर्छ। हाम्रो एजेन्डा धरापमा परिसक्यो, हाम्रो मूल्य र मान्यता अप्ठ्यारो स्थितिमा पुगिसक्यो। अब पनि हामीले यहीँ बसेर किचकिच गरेर झगडा गरिरह्यौँ भने हामीले ठानेको नेपाल, हामीले चाहेको एजेन्डालाई सफल हुन सक्दैनौँ भनेर हामीले ठुलो मनले आज मैले नि जोडे पार्टी हो, धेरै परिश्रम गरेर, धेरै गाली खाएर, नेताहरूसित झगडा गरेर जोडेको पार्टीमा म अलग हुन परिरहेको छ। मैले पार्टी खोल्या होइन, म यो पार्टी छोडेर अर्को घर निर्माण गर्न गइरहेको छु, एउटा मजबुत राष्ट्रवादी पार्टी जसमा राजासहितको प्रजातन्त्र हुनेछ, रोजगारीका समस्याहरू समाधान गर्न खोज्ने, सुशासन गर्न खोज्ने सबै युवाहरूलाई र सबै नेपाली जनतालाई, देशवासीलाई, देशमा बसेका नेपाली जनता र विदेशमा बसेका, विदेशमा काम गरिरहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म आज यही मञ्चबाट आह्वान गर्न गइरहेको छु। हामी यो क्रममा तपाईहरूलाई सबैलाई थाहा पनि पाइसक्नुभयो होला, दुर्गा प्रसाईजीको अभियानसित धेरै कुरा अगाडि बढाइसकेका छौँ र उहाँ मात्रै होइन, विभिन्न राजावादी, राष्ट्रवादी, हिन्दूवादी सङ्घ संस्था, पार्टी, व्यक्ति सबैलाई समेट्ने गरी ठुलो छाती राखेर हामी अगाडि बढेको छौँ। सानो हृदय राखेर, सानो छाती राखेर होइन, सबलाई आह्वान गर्ने हो, सबैलाई मौका दिने हो आफ्नो आफ्नो क्रियाकलाप र आफ्नो आफ्नो योग्यतालाई प्रस्तुत गर्नको लागि। त्यसकारणले ठुलो छाती राखेर आज हामी अगाडि बढिरहेको छौँ। पार्टीमा नयाँ बन्ने पार्टी पार्टी नै हो है, अभियान होइन। हामीले देश बनाउनको लागि राजनीतिक पार्टी नै खोल्न लागेको हो। पूर्ण स्थानीय निकायमा सबल, मजबुत, इमान्दार, कर्मठ योद्धाहरू, उम्मेदवारहरूको खोजी गर्न थाल्छौँ। आज यही मिडियाबाट देशभरिका जनता जनार्दनलाई मेरो आग्रह के छ भने आफ्ना आफ्ना स्थानीय निकायमा तपाईहरूले यो देशको सेवा गर्न चाहनुहुन्छ र भ्रष्टाचार गर्दैन भनेर र हामीले बोकेको मूल्य मान्यता तपाईँको मनमा गढेको छ भने आउनुहोस्, हामीलाई सम्पर्क गर्नुहोस्, हामी समयमा नै तपाईँहरूलाई अगाडि सारिदिन्छौँ। सबै नेपाली दाजुभाइ दिदीबहिनी, नेपालभित्रका र नेपालीहरू विदेशमा बसेका पनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामीले यो जुन जमर्को गरेको छौँ, यो देश बनाउने जमर्को हो, देशमा राष्ट्रता अगाडि बढाउने जमर्को हो, यो देशमा राजासहितको प्रजातान्त्रिक राजासहितको हिन्दू सनातनी धर्म बोकेको, जहाँ बुद्ध र किराँतीहरूलाई पनि हामीले सम्मानका साथ सबै धर्महरूलाई सम्मान दिएर हामीले।